प्रिय सज्जन वृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गर्ने क्रममा म अबको केही समय श्री स्वस्थानी परमेश्वरीका व्रतकथाहरू प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्त्यसम्म हेरेर आफ्ना अमूल्य सुझाव एवं सल्लाहहरू दिनुहुनेछ। यदि यहाँहरू आफ्नो परिवारसँग हुनुहुन्छ, श्री स्वस्थानी परमेश्वरीको व्रत लिनुभएको छ भने यहाँले अवश्य पनि श्री स्वस्थानी परमेश्वरीका कथाहरू श्रवण गर्नुहुनेछ। यदि यहाँहरूले श्री स्वस्थानी परमेश्वरीका व्रत लिनुभएको छैन अथवा आफ्नो घर परिवारदेखि टाढा हुनुहुन्छ अथवा देश विदेशमा हुनुहुन्छ भने अवश्य पनि यहाँले यस भिडियो मार्फत श्री स्वस्थानीका कथाहरू श्रवण गरेर लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। आशा छ यहाँहरूले मेरो यस च्यानल सुनाखरी ज्योतिष च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँले भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसले गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। प्रिय सज्जन वृन्दहरू, म अब भने श्री स्वस्थानी परमेश्वरीको कथा प्रारम्भ गर्न चाहन्छु। कुनै पनि कथाको प्रारम्भ गर्नुभन्दा अगाडि सम्बन्धित भगवानको स्तुति वन्दना गर्ने चलन रहन्छ। त्यसै अनुरूप श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर यहाँहरूको हातमा फुलको, यहाँहरू फुलको नजिकमा हुनुहुन्छ भने यहाँहरूले हातमा फुल लिएर प्रार्थना गर्नुहोला। यदि यहाँहरू चाहिँ फुलको नजिक हुनुहुन्न भने पनि यहाँहरूले प्रार्थना गरेर श्री स्वस्थानी परमेश्वरीलाई मनले परिकल्पना गरेर यहाँले यत्तिकै हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। यं वरमा वरुणेन्द्र रुद्रमारुतैस्तुन्ति दिव्यैस्तवै वैदै सङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित उज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यवसायमिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथः द्वादश अध्याय प्रारम्भ। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसँग बिन्ती गरे, हे परमब्रह्मा, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईले रक्षा नगरे को रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईका मायाले माखा अर्थात् झिङ्गा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ, मेरो मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाओ। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले होस् पनि विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए।
तहाँ उपरान्त भगवान विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पन्न गरी सतीको शरीरमा औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक पीठ उत्पत्ति भयो र तहीँ तहीँ चतुर्मुख ब्रह्माले एक स्वयम्भूलिङ्ग उत्पत्ति गराइदिए। पहिले नेपाल खण्डमा गुह्या पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिन्। फेरि कामरूपमा गई छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिन्। फेरि वाराणसीमा गई शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा गन्धर्वगण आई गान बजान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिन्। फेरि पौरबन्धनमा गई दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनी वरदान दिन्। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस मुख्य भूमिमा रावण आई तपस्या गर्यो र ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगण आई गीत नाच गरी तपस्या गरे। तब ईश्वरी प्रसन्न भई इन्द्रका मुखिन्ज्याल नाचगानमा कहिल्यै नचुके भनी वरदान दिन्। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिन्। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कीर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणाई तपस्या गरे। तब ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिन्। फेरि एकाबरमा गई बायाँ हात पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर प्रवृत्ति श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। तब ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिलाई संहार गर्न सके भनी वरदान दिन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भएस् भनी वरदान दिन्। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विशम्भेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्माई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि भृगुमा गई उपल्ला दाँत पतन भए। भृगुपीठ मिताक्षा देवी वनदाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिन्। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपीठ सिद्धिकला देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पालाई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थिति रहोस् भनी वरदान दिन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नागहरूले सप्तपातालको अधिपतित्व पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि जालन्धरमा गई तल्लोट पतन भयो। जालन्धर पीठ जाल्पादेवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। तब ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मलमूत्र सबै पवित्र होस् भनी वरदान मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मल्लबीमा गई बायाँ पैतालो पतन भयो। मल्लबी पीठ महाकाली देवी करला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र द्वादशादित्यले 12 महिनाको अधिपति हौँ भनी मागे। तब ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कुशलान्तमा गई कपालका केश पतन भए। कुशलान्तक पीठ सुमसान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि देवीकोटमा गई देब्रे घुँडो पतन भयो। भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकझङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विषकुम्भ आदि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मातुलेश्वरमा गई दाहिनो स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा काश्यप प्रवृत्ति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रा अधीनमा हुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रवृत्ति गङ्गा आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती प्रवृत्ति गङ्गाहरूले भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई बाउँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण बणेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोह हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि। फेरि राजगृहमा गई दाहिने कुहिनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। तब ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुहिनो पतन भयो। महाकन्त पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी सोमसानेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र गरुडले नागहरू मेरो आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिनो घुँडो पतन भयो र एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा गई उपलोठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदर योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। नाना फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्पवृक्षले जो चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो र जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लज्जत जिब्रा योगिनी जङ्केश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धिभूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिनो करङ पतन भयो। चरित्रपुर पीठ सप्तणेश्वरी देवी चित्रवणा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाधा देवी कलङ्का योगिनी सहस्रनेत्रेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य मोक्ष भूमिमा मातृका गणाई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र मातृका गणले स्थानका मालिक हौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दाहिनो कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्।
सुदर्शन चक्रले संहार कर्ता हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उड्डयनमा गई शिरपतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महिदेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र 10 अवतारले सत्य त्रेता द्वापर कली चार युगमा दैत्य संहार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा गई मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चार युगमा स्थिर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुर्षष्ठी लिङ्ग आई जप ध्यान आदि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुर्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भइरहँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मल्लगिरीमा गई बाउकुम पतन भयो। मल्लगिरी पीठ मालिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिचास आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र भूत प्रेत पिचासले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवीको मलायोगिनी जागेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिउरापतेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सप्तनाग आई हिरा मोती मणिमाणिक्य आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महेन्द्रमा गई दाहिनो तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि बानरपुरमा गई बाम तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा गई सुत स्थान पतन भयो। हिरण्यपीठ नवरतेश्वरी देवी ती त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरिन् र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सरस्वतीले याव जीवतमा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो।
लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि प्रविधि अष्टसिद्ध्याई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अष्टसिद्धिले अमर हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा गई। कन्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसमकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छाया क्षेत्रमा गई शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। तब छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिचासेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। ब्रह्माजीका पीठहरूको, विष्णुका पीठहरूको, सूर्यका पीठहरूको, गणेशका पीठहरूको, भैरवका पीठहरूको समेत अनेकौं पीठहरूको पनि विभिन्न प्रकारका घटनाको आधारमा उत्पत्ति भएको छ। पीठहरू आफ्नो आफ्नो सम्प्रदाय परम्परा आगम अनुसार भिन्दा भिन्दै हुन्छन्। तसर्थ आफ्नो सम्प्रदाय कुल परम्परा अगम मार्गको रहस्य समेत बुझी आफ्नै अगम अनुसार पीठको मर्यादा बुझी आश्रय लिनुपर्दछ। साधारण रूपमा सबै पीठको सङ्ख्या 7.5 कोटी छ, जसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि मनुष्य मुक्त हुन्छ। मनुष्य जन्म भई 50 पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ। पीठको रहस्य बुझी एक पीठको मात्र दर्शन गरे पनि जन्म सफल हुन्छ भनी चतुर्मुख ब्रह्माले यस तरहसँग आज्ञा गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वते अङ्गपतन प्रतिप्रदेशे पुनीत पीठोत्पत्ति भवनं तत्तत्पीठे भिन्न भिन्न देवयोनि तपः कृतं वरप्राप्त वर्णनं नाम द्वादशोऽध्याय। नमो नमः। देवी प्रसन्नारति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि वेशं त्वामीश्वरी देवी चराचरस्य। ॐ श्री स्वस्थानी परमेश्वरे नमो नमः। उपनयेत मङ्गलं सकलजनं मङ्गलाय श्रीमन् दिनाकर किरण निबोधित नवनलीन तल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्दुन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाडपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः।